लागि हामीले बारीमा काम गर्नुको लागि मागेको हो त्यो गम्बुट? त्यसकै बगानमा काम गर्नुको लागि त मागेको गम्बुट। छाता मागेको छौँ, छाता के हामीले बाटोमा हिँड्दाखेरि ओढ्नु मागेको हो? होइन, त्यसकै बगानमा पत्ती टिप्नुको लागि ओढ्नको लागि मागेको हो नि त। हामीलाई चाहिँ त्यसले 24 किलो एक नम्बरमा 12 किलो अरे, 2 नम्बरमा 24 किलो अरे, 3 नम्बरमा 24 किलो अरे। त्यसले चाहिँ हामीलाई त्यस्तो थोप्नु पाउने, हामीले डिमान्ड लेख्नु चाहिँ नपाउने, यो कुन चाहिँ हो यो अन्याय अत्याचार चाहिँ यो श्रमिकलाई मात्रै किन हो? लु तपाईँहरूले सोच्नुहोस् दिदीबहिनीहरू। यहाँनिर अहिले हामीलाई 8 बजेर 5 मिनट गयो भने कामदारीले के भन्छ, घर जाऊ, घर जाऊ, अब तिमीहरू यो तिमीहरूको बगान होइन, यो तिमीहरूलाई मन परी चल्दैन, अब जाऊ भन्छ। तर स्टाफलाई चाहिँ खोइ कानुन, स्टाफलाई कानुन। 9 बजी आउँछ स्टाफ, यहाँ 8:30 आउँछ, ढलक ढलक। उनीहरूलाई त कानुन छैन त। त्यो स्टाफ पनि हामीले पत्ती टिप्यो भने त स्टाफ, हामीले पत्ती टिप्नु फुत्राको स्टाफ। हामी त श्रमिकको जहाँ गएर पनि काम गर्छौँ, हामी त नगएको होइन। म यो 5-6 वटा बगान चर्ने, मेरो घरको दुःखले गएको म। हामी त जहाँ गएर पनि पत्ती टिपेर त खान सक्छौँ होइन? तर यो स्टाफ चाहिँ कहाँ जान्छ? स्टाफ चाहिँ यो त लाज भयो नि त, लाज हुन्छ अरे उनीहरूलाई त। हामी छौँ र त स्टाफ छ अहिले, हामी छैन भने त स्टाफ छैन। यहीँको दाजुभाइले हामीलाई अर्काको बगान, हामी स्वयं मण्डपी बगान जाँदाखेरि बाटो बाटोमा आऊ नानी हो, आऊ दिदी बहिनी हो, आऊ हाम्रो बगान राम्रो चल्दैछ आऊ भनेर ल्याउने यहीँको दाजुभाइ। अहिले म नाम लिँदिनँ त्यो दाजुभाइको, तर उनीहरू हो हामीलाई बाटो छेकी छेकी आफ्नो बगान आऊ भन्ने। हामी दिदी बहिनीलाई सबैलाई बोलाएको, यिनीहरूले खास कुरा बुझ्नु हो भने यिनीहरूले त्यो बोलाएको रहेछ हामीलाई होइन। अहिले बोलेको स्टाफ खै, स्टाफलाई चाहिँ कानुन छैन, खालि हामी पत्ती टिप्ने र कलम काट्ने। आएर कलम काट न तिमीहरू, घारीमा आऊ, घारीमा आऊ। जिउ सिँगाई हाम्रो कुरै कुरो लुगा डल्लो पर्छ, हाम्रो कुराले पर्छ कि पर्दैन? कुरो खोइ तिनीहरू आयो, खोइ तिनीहरूले बगानलाई योगदान दिएको कुरा त ठुलो गर्छ त। अफिसको बेन्ची तताउनु मात्रै स्टाफ, स्टाफ चाहिँ बेन्ची तताउनु मात्रै। यो म्यानेजर खै, यो म्यानेजर यस्तो म्यानेजर भन्छ, म चाहिँ भन्दिनँ है साथीभाइ, यस्तो चाहिँ म्यानेजर तिमीहरूले चाहिँ भन्छौ कि भन्दैन, तर म म्यानेजर चाहिँ गन्दिनँ उसलाई। उसको केही लाग्दैन, उसको केही लाग्दैन, उसको केही लाग्दैन। एउटा सिग्नेचर झरी त नचल्ने म्यानेजर, यस्तोलाई म्यानेजर भन्छ। खालि कानुन हामीलाई, खालि कानुन हामीलाई, ढिलो आयो फर्की घर हामीलाई नै कानुन। स्टाफलाई त कानुनै छैन यहाँ। सायद लङबीमा चाहिँ छैन होला, अरू बगानमा चाहिँ होला, तर लङबीमा चाहिँ स्टाफलाई चाहिँ एउटा कानुन छैन, एउटा कानुनै देख्दिनँ म स्टाफको लागि। खालि हाम्रै लागि मात्रै कानुन, हाम्रै लागि मात्रै कानुन होइन। अब हामी चाहिँ सबैजना एक हुनुपर्छ है, कोही छुट्टाछाटी हुनु हुँदैन दिदीबहिनी। हाम्रो एसबियुले कहाँसम्म हामीलाई पुर्यायो, यो याद राख, यो याद राख दिदीबहिनी, छुट्टाछाटी नहो। त्यस्तो नेता आउँछ जान्छ, आउँछ जान्छ, त्यस्तो नेता कुनै नेताले हामीलाई हेरेको छैन, हेर्नु पनि पर्दैन। दुःखमा साथ नदिनेलाई हामी त्यसलाई गन्दैनौँ पनि, भविष्यसम्म पनि गन्दैनौँ। दुःखमा जसले हेरेको छ त्यसलाई हामी सधैँभरि हेरिरहन्छौँ, जसले हामीलाई दुःखमा हेरेको छैन नि त्यसलाई हामी हेर्दैनौँ। यो कुरा याद राख्नु भए दिदीबहिनी दाजुभाइहरू, एसबियु भनेको चाहिँ हाम्रो लागि भगवान भएर आएको छ, लङबीमा भगवान भएर आएको छ। यो कुरा चाहिँ याद राख्नुहोस् तपाईँहरूले पनि। म यति नै भन्छु, तपाईँहरू पनि बोल्नुहोस्, अगाडि आउनुहोस्, मनको कुरा भन्नुहोस्, जे जे मनमा लागेको छ त्यो त्यो भन्नुहोस्। घरमा गएर ए मैले भनेको भए पनि हुन्थेछ भन्ने चाहिँ मनमा नराख्नुहोस्, अगाडि आउनुहोस्, बोल्नुहोस्, यही भन्छु म। जय श्रमिक।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।